चाहिँ हाइपमा आएको र सनफ्लावरको लागि एकदम फेमस ठाउँ भनेको चाहिँ सुपिङ चर्च क्याम्प हो, जुन चाहिँ यो कुलेखानी हुँदै जानुपर्ने हुन्छ। सनफ्लावरको लागि एकदम फेमस भएको कारणले चाहिँ त्यो मलाई पनि जान मन लागेको थियो, किनकि मेरो सनफ्लावर फेभरेट हो। सो हामी चाहिँ यो कुलेखानी ड्याम हुँदै आर्मी ब्यारेक हुँदै गएको थियौँ। जाँदाखेरि चाहिँ बाटोहरू एकदमै राम्रो थियो, स्पेसली यिनीहरू बाटोहरू त्यस्तो त्यो खल्ट्याङ खुल्टुङ थिएन, त्यो चाहिँ बेस्ट भयो। पानी पनि परेको थिएन, झन् मौसमले पनि हामीलाई साथ दिएको थियो। अलिकति अगाडि चाहिँ 1-2 मिनटको बाटो चाहिँ अलिकति खल्ट्याङ खुल्टुङ जस्तो थियो त बाटो बनाउँदै गरेको कारणले। सो त्यहाँ पुगेपछि चाहिँ हामीलाई चाहिँ त्यो क्याम्प खोज्नलाई चाहिँ एकदमै टाइम लाग्यो, किनभने बोर्ड एक ठाउँमा थियो र बाटो तिन चारवटा थियो। अब घर गाउँको बाटोहरू त अलिक गली गलीतिर पनि हुन्छ नि, त्यही भएर हामी चाहिँ माथि पुगेर फेरि त्यहाँनिर दुई तिनजना मान्छेलाई सोधेर अनि बल्ल हामी त्यहाँ ठाउँमा पुगेको थियौँ। त्यहाँ पुग्दाखेरि चाहिँ म एकदम एक्साइटेड थिएँ फ्लावरहरू कतिको धेरै हुन्छ भनेर, तर अलिकति स्याड पनि भयो। जुन चाहिँ त्यो भिडियोमा देखाएको त्यो फ्लावरहरू सनफ्लावरको गार्डन जस्तो हुन्छ नि, त्यो चाहिँ एकदमै त्यो सबै फुलहरू पानीले हो कि त्यो पाकेर हो, एकदम कालो कालो भइसक्यो, सायद पाक्ने सिजन पनि भएर होला। तर त्यहाँदेखि अलिकति तल चाहिँ अलिकति धेरै रहेछ, जुन चाहिँ मलाई फोटो खिच्नको लागि चाहिएको थियो बेस्ट। अनि हामीले चाहिँ त्यहाँनिर फ्लावर चाहिँ मागेर एउटा टिप्न मिल्छ भनेर अनि सोध्यौँ, मिल्छ भनेर चाहिँ हामीले एउटा फ्लावरहरू टिप्यौँ। त्यतिकै फ्लावरहरू चाहिँ टिप्नु हुँदैन नसोधिकन, सो हामीले चाहिँ सोधेर नै टिप्यौँ एउटा। अनि हुन्छ भनेपछि टिपेर म चाहिँ त्यही फ्लावर दिनभरि जता पनि लिएर चाहिँ फोटो खिच्न गएँ। मलाई बेस्ट पार्ट भनेको त्यहाँ राम्रो लागेको भनेको चाहिँ सनफ्लावरै हो, तलपट्टि थियो। माथिको चाहिँ म माथि मात्रै भएको भए चाहिँ म स्याड हुन्थेँ, एक्सपेक्टेसन मेरो हाई थियो नि त, त्यही भएर हो। यो अगाडि जुन थियो यो चाहिँ हो भिडियोमा सबैले देखाउने, जुन चाहिँ त्यो कस्तो कालो कालो भएको थियो नि त, राम्रो पनि देख्दैन थियो। अनि खाजासाजा खाएर पिङ पनि खेल्यौँ हामी चाहिँ त्यहाँ। खासमा चाहिँ अनि सनफ्लावर सँगसँगै खाजा सेट खान गएको थियौँ, जुन चाहिँ उसले चाहिँ एकदम खान मन लागेको थियो भनेको थियो, तर म त्यसमा अलिकति स्याड भएँ, म त्यो भिडियोमा देखा जस्तो थिएन, सो मैले त्यो चाहिँ खिचिनँ। अनि त्यसपछि हामीले एकछिन घुमेर त्यहाँनिर फेमस भएकोमा पनि छिर्नु पऱ्यो नि त, काले भए पनि भिडियो सिडियो बनाएर अनि फोटोसोटो खिचेर एकछिन इन्जोय गरेर चाहिँ अनि फर्क्यौँ हामी। त्यहाँदेखि चाहिँ हामी बिहानै त्यस्तो धेरै त होइन, त्यस 10-11 बजीतिर निस्केको थियौँ। त्यसबाट नै हामी 4-5 बजी चाहिँ फर्केको थियौँ। मजाले 2-3 घन्टामा, 2 घन्टामा पुगेर रमाइलो गरेर आउन भ्याइन्छ। 2-3 घन्टा कति लाग्यो थाहा भएन, जे होस् हामी 5 बजीसम्ममा चाहिँ आइसकेको थियौँ। तपाईँहरू पनि एकचोटि जान सक्नुहुन्छ, तर अब सनफ्लावर चाहिँ नहोला, किनकि हामी जाँदै त्यस्तो भइसकेको थियो। बाई।